फर्किनुहोस्। ल
आज चाहिँ हामी सुक्कु भाउजूको
आज हाम्रो
आउनु न अलिक नजिक देखाउनु।
एन्जलिक हेयर सेलुन है।
पार्लरमा छौँ। म भाउजू झनै नचिनेको।
नाम भन्नु पऱ्यो नि। ऊ
पार्लरको नाम के हो भाउजू?
एन्जेलिक भन्नु सक्नु त?
हजुर,
एन्जली
एन्जेलिक।
एन्जेलिक। एन्जेलिक, ओहो, नाम त खतरा छ त भाउजू। अनि यस्तो नाममा त केटाहरू आउँदैन है, फेरि गर्ल्सहरू मात्रै आउँछ।
नाम खतरा छ होइन, कसरी कसरी नआउनु हो?
होइन, भन्नु न, भन्नु हाम्रो तपाईँको सर्भिस के के छ भन्नु न।
लु मेरो देवर बाबुले भनिहाल्छ हाम्रो सर्भिस। लु भन्नु त भाइ, के के छ?
तपाईँले पो भन्नुपर्छ यहाँ,
भाउजूको चाहिँ अब सबभन्दा राम्रो हेयर कलर गर्नुहुन्छ, त्योभन्दा राम्रो अझै फेसियल गर्नुहुन्छ, पैसा नै
पैसा मात्रै गर्नुहुन्छ त, भन्नु न।
पैसा त अनि पैसा त गर्नु पऱ्यो नि।
गर्नुहुन्छ उहाँले।
फर्स्ट अफ अल पैसा त नगर्ने त हुँदै हुँदैन नि।
अनि भाउजूले एकदमै धेरै धेरै धन्यवाद हाम्रो नेपाल महिला फुटबल टिमका क्याप्टेन, नम्बर 1 गोल रक्षक एन्जेला भाउजूलाई चाहिँ यति राम्रो बनाइदिनु भएकोमा हामी भाउजूप्रति चाहिँ एकदमै आभारी छौँ।
दिइहाल्नुहुन्छ फेरि।
र हामी फेरि पनि यहाँ आउनेछौँ, कपाल कलर गर्नेछौँ, काट्नेछौँ होइन।
लु अब मेरो अन्जिला बहिनीलाई म अब होइन,
उहाँले चाहिँ फेरि एउटा सपोर्ट सहयोग पनि गर्नुभएको छ। उहाँले चाहिँ एन्जेला घर खरिदको लागि चाहिँ 50,000 सपोर्ट गर्नु छ। साथै बाटो खर्च नै दिँदै हुनुहुँदो रहेछ यहाँ फेरि।
ल एन्जिला बहिनीलाई ल
पर्दैन होला अब यो।
यो त गुड लक मनी हो कि, लिनुपर्छ नि फेरि यो
गुड लक हो यो चाहिँ है।
ल यति धेरै मलाई यति धेरै अन्त मेकअप प्लस यति धेरै
चाहिँ फेरि।
होइन होइन,
राम्रो बनाइदिनु भएको छ अनि
ल अब यो उहाँलाई पनि अब यो सेलुनको बारेमा भनिदिनुहोस्, एन्जेलिक हेयर सेलुनको बारेमा।
उहाँलाई पनि
एन्जेलिक हेयर सेलुन भनिदिनु त अन्जिला बहिनी सेन हो।
यता सोधौँ न, यता अघिदेखि हुनुहुन्छ।
होइन नि, देखाउँदिनँ म, देखाउँदिनँ कि देखाउँदिनँ होइन। तर अब हाम्रो हङकङमा एकदमै सबैभन्दा राम्रो कपाल बनाउने, हेयर कटिङ गर्ने हाम्रो दिदी हुनुहुन्छ।
ल thank you so much तपाईँलाई।
हाम्रो चन्द्रमान दाई, मेरो फेरि दाई नै हो।
को चाहिँ उहाँको चाहिँ साइली होइन उहाँ,
अन्सङ भो।
त्यो त साइली मिसेस होइन उहाँ चाहिँ।
हजुर हजुर।
अबै
खोइ के हो यो चाहिँ अब, यो चाहिँ अब एन्जली हाम्रो बहिनीको भ्लगबाट जान्छ।
हो साइली हो।
अब मलाई अरू थाहा छैन, म त खिच्ने मात्रै हो।
ल तपाईँहरूलाई पनि ढिलो भयो होला। ल
अँ हुन्छ,
जाउँ।
अन्जिला बहिनी ल
ल आजको लागि धेरै धेरै धन्यवाद हाम्रो एन्जेलिक हेयर सलुन हङकङलाई अब धेरै धेरै धन्यवाद।
जहिल्यै अघि बढ्नु, राम्रो राम्रो खेल्नु होइन। त्यही त
हुन्छ, thank you.
हुन्छ ल, हुन्छ ल।
ल है, अब हाम्रो यात्रा चाहिँ आज युनलङ थिएटरसम्म जान्छ।
हजुर
त्यस पछाडि फेरि उहाँको फेरि अर्को यात्रा सुरु हुन्छ, ग्रिससम्मको यात्रा छ।
यसको पेज छ भाउजू
एन्जलीको पेज छ
हजुर।
ल है,
तर अहिले
यो यसो टल्किने हो यो।
मेन्सन गर्छु।
ए म किन अघि के क्वेसन आयो
अलिअलि यसो यसो गर्नु साह्रो अप्ठ्यारो लाग्यो भने चाहिँ कति राम्रो भयो छैन अन्जिला बहिनी?
खै साह्रै टल्क्यो कि क्या हो हेर्नु त।
लु हेर्नु त,
होइन, टल्केको कि यस्तै हो?
फेरि
टल्किने बनाएकै हो तर
ए
त्यस्तै हो।
अब साह्रो उ गऱ्यो भने अलिकति उयो गर्नु बनाएकै हो।
फुटबल खेलाडी त फेरि मिस नेपालतिर गएर छैन फेरि।
मिस लिम्बूतिर, मिस नेपाल त अलिक गाह्रै होला।
ल
लु धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै गफ।
ल thank you so much तपाईँहरूलाई पनि आइदिनु भयो होइन, खुसी लाग्यो हाम्रो एन्जिला बहिनीलाई भेट्नु।
हस् त।
उसमा मात्रै।
हुन्छ, आउनु जाउँ न।
ल जाउँ जाउँ, ल ल ल। हाम्रो एन्जिला बहिनीको सुरुवात हलमा प्रस्थान गर्दै गरेको अवस्था।
900 है?
923 माथि यहाँ दयाहाङ राजपाल र पद्मराज 35।
900।
अस्ति भर्खर राजु लामाको प्रोग्राम यहाँ हेरेका थिएँ नि, सही थियो है त्यतिखेर चाहिँ।
आइपुग्यो।
फोकस।
यो भरे फिल्म सकियो नि, त्यो कार्यक्रम छ कि बहिनीले भित्र ब्यागमा पसिसकेको छ कि त्यहाँ अहिले फोटो सेसन थियो
हुन्छ।
भोलि हाम्रो 7:30मा इलाम समाज
हल्का, त्यो सकियो। भरे पनि छ।
भोलि?
भेटघाट
भोलि हाम्रो छ है बहिनी, फेरि हाम्रो जिल्लावासी
ए हुन्छ, हस्।
एकचोटि हाम्रो
त्यो पनि छ है।
सानो एउटा भेटघाट, बहिनीलाई स्वागत।
भेटघाट खासै धेरै त हुँदैन, त्यही पनि हाम्रो।
ब्याक आउनु।
ल हाम्रो हल यही हो आजको बहिनीको प्रोग्राम।
भिडियो ए नदेखाउनु।
भिडियो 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 म ब्याक। हिरो आउँदैछ त, हिरो।
दाजु।
ऊ हिरो आउँदैछ त ऊ।
हाम्रो त लाग्दैन त।
ब्याक जाने, ब्याक जाने।
हस् मेरो दाइ, हामी अब टुर हान्दैछौँ। ओके सर, कता माथि जाने, कता जाने?
ड्रेस है त, ब्याक ड्रेस बिग्रिन्छ है, ड्रेस बिग्रिन्छ है।
ए यता चाहिँ नि त। हुन्छ, हस्।
ओके।
है।
हजुर।
कति वर्ष पछाडि भेट भयो?
6 वर्ष भयो।
मात्रै?
कि धेरै भयो।
ओके।
हेलो।
बहिनीसँग।
ल ल ल, क्यामेराम्यानलाई नै मैले खिचिदिनु पऱ्यो नि। ल यता, ल
तपाईँले welcome to Thank you.
यता।
Video भन्नु।
अब मेरो पालो लु।
8 बजे, 8 बजेतिर आउनु।
के हो, फ्लासै नआएको क्या?
ल, अब चाहिँ
अध्यक्षज्यू।
ल भाइ, चुम्मा भाइ।
ल ल ल, लाइन, लु लु, अझै हेरेछ।
एकछिन है, एउटा यता ल ल फेरि।
मेरो नि खिचिदिनु है भाइ।
यता यता यता।
मेरो त्यहाँ छ।
ल। ओके।
साह्रो राम्रो देखियो गाउँ भएर बहिनी।
म पनि खिच्छु।
Thank you.
होइन।
म खिच्छु।
अलिकति पछाडि सर्नु न, पछि सर्दिनु न।
मुभी चाहिँ कस्तो लाग्यो अरे?
मलाई एकदमै राम्रो लाग्यो। I think यो मैले फर्स्ट मुभी नै होला, लाइक त्यो नेपाली यस्तो बायोग्राफी टाइपको हेरेको कि, and then I was like, wow, म कति रोएँ त्यो मुभी हेर्दा।
सोसियल मिडियामा प्लिज है, राइट समथिङ।
इभन लाइक म मम्मीसँगै साइडमा बसेर मुभी हेर्दै थिएँ कि, अनि like whenever I was like watching the movie, I was holding my hand के। त्यस्तो साइड त्यस्तो एकदम मनै छैन त्यस्तै मुभी हेर्नु पर्ने हो।
अनि हजुरलाई?
Definitely recommend this movie.
राम्रो। It was good. It was very sad. अनि अलिअलि इन्सपिरेसन पनि थियो, like don't give up. त्यो गीत सुन्दा सुन्दा पनि, even though I don't understand of Nepali होइन, I look at the lyrics, the meaning, yeah, subtitles. त्यो subtitles I was very emotional. I was the one who sobbed so much. I was, yeah, ठिकै थियो त।
राम्रो थियो।
राम्रो, yeah.
मम्मीको याद आयो। मम्मीले हामीलाई कति माया गर्नुहुन्छ।
मम्मीले यस्तो खानु छैन, सुत्नु म खाना खानु म अलिकति फोन गर्छु ल भनेर फेरि अलिकति एकछिन ल फोन गर्नु कस्तो याद आउँछ मम्मीको।
के मलाई हेऱ्यो भने त त्यही भएर म बोल्दै थिएँ, तिमीले मलाई बोल्ने बिर्साइदिइहाल्यौ। कहाँ पुग्यो, अलिअलि भयो नि। बबाल होइन, तर एडिटिङ गर्नु है, म्युजिकहरू हाल्नु यसमा चाहिँ अब यो के के भयो। हेलो।
हेलो दाजु, तिनचोटि के भयो अरे तपाईँको आँखामा?
भाइ, ठिक छ?
के के भएकै हो त?
भएको।
आज चलचित्र हेर्नु छुट्नेहरू चाहिँ अभागीहरू होइन त?
एकदमै अभागीहरू।
दामी दामी।
कस्तो फिल्म कस्तो लाग्यो भाइ?
बवाल दाइ।
यहाँ हाम्रो एन्जेला बहिनीको भ्लग है यो।
हजुर।
यो त्यही भएर एन्जेला।
चलचित्र उत्कृष्ट।
एकदम उत्कृष्ट होइन?
एकदम।
ल, युवक भाइ।
एकदम खुसी।
मन अहिले पछाडिबाट होइन, अहिले। ओ, यता फर्क नि त, तिमी पछाडिबाट।
दामी।
हँ?
एन्जेलाले फुटबल मात्रै खेल्छ भनेको एक्टिङ पनि राम्रो गर्दो रहेछ भन्ने कुरा थाहा पाएँ। तर हाम्रो मिलन सरको मेन हात छ त्यसमा।
चम्चीलाई के भन्छ चम्चीलाई?
मेवा भाइ, यो चाहिँ एन्जेला बहिनीको भ्लग है, केही भन्नु छ?
ए।
कस्तो लाग्यो फिल्म?
राम्रो प्रगति गर्नु, फिल्म दामी छ। हाम्रो दाजुहरू सबै प्रायः सबैजना भावुक बनाउनु भयो।
एकदम।
Keep progressing.
Okay. Hello guys, के छ भाइ? एन्डी ल, यो हाम्रो बहिनीको भ्लग है। यहाँनिर बहिनीको भ्लगमा चाहिँ सबैजनाले युट्युब भ्लगमा चाहिँ आजको फिल्म के कस्तो लाग्यो पहिला हाम्रो भाइबाट स्टार्ट गर्नु। भाइ, आजको यो हाम्रो एन्जेला बहिनीको मुभी कस्तो लाग्यो भाइलाई?
हस् दाइ। एकदम A1।
भाइ, आँसु आयो कि आएन?
आयो, ठाउँ ठाउँमा आयो।
हल्का मलाई चाहिँ त्यो मुढा उठाएको त दामी लाग्यो त।
हो, उठाएको मात्रै दामी?
हजुर।
होइन, अरू फिल्म पनि हेरेँ, बाहिर बिजी भयो नि त हल्का।
अनि हाम्रो कान्छा भाइलाई
दामी।
हाम्रो ब्रो यता हाम्रो
म त बब्बाल लाग्यो आज भित्रैदेखि रोक्दिएँ क्या मैले।
बुहारी।
राम्रो लाग्यो।
अरू अरू देश पनि
सङ्घर्ष जीवनमा यति गर्नुपर्ने रहेछ भनेर बुझियो पनि एकदम राम्रो लाग्यो।
भन त भाइ।
म त आँसु आँखादेखि बाहिर चाहिँ निक्लिएन, भावुक भयो भावुक भयो न, भावुक।
अरू देशमा पनि चल्नेवाला छन्, आइदिनु हाम्रो अञ्जिला बहिनीको
हो नि भाइ, हामी सङ्घर्ष गरेर आएको मान्छे हो नि त।
विकी भाइ के भन्नु दुई वर्ष?
हामीले बुझ्छ बुझ्दैन नि, त्यति चाहिँ बुझ्नुपर्छ क्या हामीले, किनभने हामीले पनि
भीम दाइ।
एकदम राम्रो, सबै देशमा यस्तै होस्।
बसन्त भाइ।
अग्रिम बधाई अञ्जिला बहिनी।
पाथिबाट एकदम मुभी।
अझै राम्रो अन्दै झन् हाम्रो बनाएको ओभर हुन्थ्यो क्या।
अरुण भाइ।
त्यो पोस्ट घटाउँदै गइन्थ्यो नि त रात पर्दाखेरि क्या, घटाउँदै गयो भने क्या ओभर हुन्थ्यो।
कसको यो त दाजुको?
होइन, बहिनीको ब्लग।
धेरै राम्रो।
खानाको बाद फेरि उता पो गइसक्यो क्या हौ, उसलाई पस्केर राखिदिएको त लु मै।
अब चाँडै नै अन्तर्राष्ट्रियमा फेरि पनि देख्न पाऊँ चाँडै मोनुको क्याप्टनसिपमा होइन दाइ?
अरू
अनि सबै हाम्रो टक्क हामी फेरि पार्टी गर्नु सक्छ यसरी दाइ, फेरि हामी भेला गरेर फेरि रमाइलो गर्नु।
Thank you भाइ। ड्यान अलिकति भए पनि खिच्थेँ मैले। फिल्मको बारेमा पनि कुरा भनिहालेँ भाइहरू, दामी बाहिर दामी रिभ्यू दिइहालेँ फेरि।
बबाल।
अब तिमीले खिच।
तपाईँको pork ready भयो।
Oh wow, thank you very much.
Hello.
एकदमै राम्रो मुभी बहिनीको होइन, एकदमै खुसी लाग्यो। अरूभन्दा पनि त्यो एक बनायो क्या movie. Thank you so much बहिनी। फेरि पनि हामी अर्को पनि मुभीको आशा गर्छौँ, यसरी नै अगाडि बढेर जानु होला। हाम्रो चाहिँ धेरै धेरै शुभकामना छ बहिनी।
हस्, thank you दाइ।
Thank you बहिनी।
हस्, thank you.
केही बोल, केही बोल।
अब यति यति राम्री राम्री मान्छेहरू सबैलाई देखायो भने अझै भ्युवर्स जान्छ भन्ने मलाई लागेको छ। होइन होइन। अहिले चाहिँ हामी गुगारीबाट लुगा एउटा एउटा लिएर गयौँ, एकदमै राम्रो पायौँ।
यस, ओ भ्लग बनाउनु त्यस्तो तरिका।
अन्त गुगारीबाट एउटा एउटा गु लिएर गयौँ। अब हामी युनिक्लोमा जान्छौँ। हामी युनिक्लोमा गएर हेर्छौँ। हामी गुगारीबाट आएको। किन पर मान्छे कति गयो भनेर गनेको होला होइन। यो चाहिँ त्यहाँ गुमा चाहिँ कस्तो सिस्टम रहेछ भने त्यो बकेटमा राख्ने बित्तिकै सबै बिलिङ चाहिँ थाहा पाउँदो रहेछ क्या। अनि मान्छे चाहिँ नचाहिँदो रहेछ क्या। अनि त्यहाँ एकैचोटि बिलिङ गर्नु पर्दो रहेछ। सिस्टम चाहिँ दामी, तर यो सिस्टमले चाहिँ मान्छेहरू चाहिँ धेरै बेरोजगारी हुन्छ।
नेपालमा
सो अब यो सबै मेसिनले गरेपछि त मान्छेको कामै भएन नि त। त्यही भएर काम पाउन चाहिँ गाह्रो रहेछ। हेर्नुहोस्, हामी युनिक्लोमा आएको छौँ। यस्तो दामी दामी लुगाहरू छ नि, कसम कोरियन स्टाइलको लुगाहरू छ। कस्तो राम्रो राम्रो छ क्या कपडाहरू पनि, यस्तो तातो तातो, यस्तो स्ट्यान्डर्ड टाइपको।
Uniqlo, this is Uniqlo.
Yeah, this is Uniqlo. हाम्रो चाहिँ जापानिज दिदी हुनुहुन्छ यता। यस्तो दामी दामी लुगाहरू छैन। मेरो चाहिँ अस्ति नै युनिक्लोबाट अस्ति नै दाइले किनिसक्नु भयो। यहाँ आएपछि त गिफ्ट त कति हो कति, म त बोक्न पनि सक्दिनँ होला।
किन डाइरेक्ट यता गाडीबाट ल्याएर यसो हेरेर फर्काएर।
ए
2018मा।
2018मा आउनुभएको थियो है। हामी पनि 2018मा त आएको थियौँ, तर यहाँ चाहिँ आएको थिएनौँ। गेम खेलेर हामी ओसन पार्क गएर चाहिँ फर्केको थियौँ। अहिले चाहिँ हामी हरेक ठाउँमा चाहिँ गएको छौँ। यो चाहिँ पिक ट्रम्प हो, डोनाल्ड ट्रम्प चाहिँ होइन होइन। अनि यहाँ चाहिँ एकदमै राम्रो राम्रो, वा सो क्युट बच्चाहरू, स्टुडेन्टहरू रहेछ।
अरू राम्रो राम्रो अब यी ऊ डग कस्तो राम्रो गुडिया जस्तो। अरू दृश्यहरू हामी हजुरहरूलाई देखाउने नै छौँ, हजुरहरू हेरिरहनु होला। अनि अरू केही देखाउनु पर्यो भने हजुरहरूलाई देखाउँला। इन्जोय गर्नुहोस् अञ्जिला भ्लग च्यानलमा इन्जोय गर्नुहोस्। हस् त, स्टे ट्युन, बाई। मनपर्ने हिरो प्लस तपाईँहरूलाई हिरो तपाईँहरूलाई ह्यान्डसम मान्छे भेटाइदिन्छु। ट्याङ ट्याङ ह्यान्डसम छ होइन त? ओए हुँदैछ। मैले चाहिँ ज्याकी च्यानसँग भेट्ने मौका ठुलो थियो र मैले उहाँसँग भेट्ने मौका पाएको छु। हेर्नुहोस् Jackie Chan. A Hi, I'm your big fan. हङकङको main ठाउँ भनौँ न। ओए यस लाइफमा चाहिँ कहिलेकाहीँ यस्तो घुम्न यति मजा हुन्छ। लाइफ भनेको चाहिँ यस्तो प्रिसियस टाइम हो कि यो चाहिँ लाइफमा जे कुरा पनि एकचोटि मात्रै आउँछ कि त्यो एकचोटिलाई चाहिँ घुम्न जान दिन हुँदैन। सो हजुरको लाइफमा पनि इन्जोय गर्नुहोस्। लाइफलाई एक सेकेन्ड एक मिनट पनि टाइम खेर जान नदिनुहोस्, इन्जोय गर्नुहोस्। हस् त, लाइफ चाहिँ यस्तो प्रिसियस छ कि कसम, मान्छेहरू किन चाहिँ त्यो सुसाइड गरेर मर्छ भन्छु कि एभ्री मोमेन्ट चाहिँ हामीले जस्तो सुकै सिचुएसन आए पनि इन्जोय गर्नुपर्छ।